शीघ्र सफलताको बलियो आधार क्विक लोकसेवाको युट्युब च्यानलमा यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ। 2083 साल वैशाखदेखि साउन महिनासम्मका केही महत्त्वपूर्ण राष्ट्रिय र अन्तर्राष्ट्रिय समसामयिक घटनाक्रमहरू लिएर हजुरहरूको माझमा उपस्थित भइसकेको छु। भिडियोलाई अन्तिमसम्म हेरी हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोडिन नभुल्नुहोला। वैशाखदेखि श्रावणसम्म भनिए तापनि यस भिडियोमा त्यहाँभन्दा अगाडिका केही महत्त्वपूर्ण चुनावी नतिजाका कुराहरू, त्यसै गरी त्योभन्दा अगाडि जेनजी आन्दोलनका कुराहरू लगायतका महत्त्वपूर्ण जानकारीहरू पनि समेटिएको छ। अब यसमा तपाईँले विषय सूची मार्फत पनि देख्न सक्नुहुनेछ। यो विषय सूचीमा चाहिँ राष्ट्रिय घटनाक्रम, अन्तर्राष्ट्रिय घटनाक्रम, राष्ट्रिय र अन्तर्राष्ट्रिय पुरस्कारहरू, दिवसहरू, सभा सम्मेलन, खेलकुद र विभिन्न प्रतिवेदनहरूको बारेमा तपाईँहरूले आजको भिडियोमा जानकारी पाउनुहुनेछ। तपाईँले यो पिडिएफ डाउनलोड गर्नको लागि चाहिँ हाम्रो डिस्क्रिप्सनमा रहेका लिङ्कहरू मार्फत वाट्सएप, भाइबर अथवा टेलिग्राम च्यानल जोइन गरेर चाहिँ यसलाई डाउनलोड गर्न सक्नुहुनेछ। अब हामी धेरै ढिलो नगरी विषयवस्तुहरूतर्फ अगाडि बढौँ। आजको सर्वप्रथम राष्ट्रिय घटनाक्रमको पहिलो विषयवस्तु रहेको छ नेपाली आरोहीहरूको दुःखद निधन भएको छ। विश्वको सर्वोच्च शिखरहरूमा पाइला टेक्दै नेपालको नाम सगरमाथा भन्दा पनि माथि पुर्याउने अदम्य साहस र समर्पणका प्रतीक निर्मल पूर्जा निम्स दाईसहित 6 नेपाली र 4 अन्य मुलुकका गरी 10 आरोहीको पाकिस्तान स्थित ब्रोड पिक आरोहणको क्रममा विक्रम सम्वत 2083 साउन 14 गते अथवा सन् 2026 को जुलाई 30 मा हिमपहिरोमा परी दुःखद निधन भएको छ। यस अकल्पनीय निधनले सिङ्गो विश्व र पर्वतारोहण क्षेत्रलाई चाहिँ स्तब्ध र शोकमग्न बनाएको छ। घटना भएको मिति अघि भनेअनुसार चाहिँ 2083 सालको साउन 14 गते, सन् 2026 को जुलाई 30 मा स्थान पाकिस्तानमा अवस्थित रहेको विश्वको 12औं अग्लो ब्रोड पिक हिमाल, जसको उचाइ भनेको चाहिँ 8051 मिटर रहेको छ र कारण हिम पहिरोमा परेर मृत्यु भएको छ भने क्षति भनेको विश्व कीर्तिमानी आरोही निर्मल पूर्जासहित 10 जना आरोहीको मृत्यु भएको छ र अन्य जानकारी स्क्रिनमा देखाइएको छ, तपाईँहरूले अध्ययन गर्न सक्नुहुनेछ। र अर्को महत्त्वपूर्ण समसामयिक जानकारीको कुरा गर्दाखेरि बाघ सर्वेक्षण 2082 को नतिजा आएको छ। बाघ सर्वेक्षण 2082 भनिए तापनि नतिजा 83 सालमा आएको कारणले गर्दाखेरि यो पनि महत्त्वपूर्ण समसामयिक हो। नेपालमा बाघको सङ्ख्या 429 पुगेको छ र बाघ सर्वेक्षण सार्वजनिक चाहिँ 2083 सालको साउन 13 गते अथवा जुलाई 29 2026 बाघ दिवसका अवसरमा सार्वजनिक गरिएको छ। जुलाई 29 का दिन बाघ दिवस मनाउने गरिन्छ र अनुमानित बाघको सङ्ख्या भनेको चाहिँ 429वटा रहेका छन् भनिएको छ र पहिचान भएका छुट्टै बाघ 373वटा रहेका छन् भने सर्वेक्षण गरिएको कुल क्षेत्रफल भनेको चाहिँ कति छ त भन्दाखेरि 7393 वर्ग किलोमिटर, यो भनेको चाहिँ 7393 वर्ग किलोमिटर रहेको छ। र सर्वेक्षणको वैज्ञानिक तथा प्राविधिक पक्ष लगायतका अन्य जानकारी तपाईँहरूले अध्ययन गर्न सक्नुहुनेछ। र कुन निकुञ्जमा कति बाघ छन् भन्ने कुरामा पनि हेर्दाखेरि चाहिँ चितवन राष्ट्रिय निकुञ्जमा 145वटा छन् सबैभन्दा बढी र सबैभन्दा कम भनेको चाहिँ शुक्लफाटा राष्ट्रिय निकुञ्जमा छन् 50वटा र अन्य जानकारी तपाईँहरूले अध्ययन गर्न सक्नुहुनेछ। र बाघको सङ्ख्या यसभन्दा अगाडि 2022मा चाहिँ 355 रहेको थियो र क्रमशः बढ्दै गइरहेको छ। र अहिलेको बाघ दिवसको नारा के हो त भन्ने कुरा गर्दाखेरि चाहिँ सन् 2026 जुलाई 29 मा चाहिँ बाघ दिवस मनाइयो। यसको नारा भनेको save the tigers save the wild भन्ने चाहिँ रहेको छ। र औद्योगिक व्यवस्थापन सूचना प्रणाली चाहिँ प्रचलनमा आउने अथवा अनिवार्य रूपमा लागू गर्ने घोषणा गरिएको छ। उद्योग विभागले सेवा प्रवाहलाई थप सहज र प्रविधि मैत्री बनाउन औद्योगिक व्यवस्थापन सूचना प्रणाली, जसलाई चाहिँ IMIS भनिन्छ सर्ट फर्ममा चाहिँ, यसलाई अनिवार्य रूपमा लागू गर्ने घोषणा गरिएको छ 2083 सालको साउन 18 गतेबाट। र शिक्षा र स्वास्थ्यमा लागेको समता शुल्कलाई चाहिँ पूर्ण रूपमा छुट दिने घोषणा गरिएको छ। आर्थिक ऐन 2083मा लगाइएको शिक्षा समता शुल्क र स्वास्थ्य समता शुल्क पूर्ण रूपमा छुट दिने सूचना राजपत्रमा चाहिँ 2083 सालको साउन 6 गते प्रकाशित भएको हो। र नागरिक अगुवा डाक्टर देवेन्द्र राज पाण्डेको निधन भएको छ। उहाँ चाहिँ नागरिक अगुवा एवं नेपालको पूर्व प्रशासक तथा पूर्व अर्थ सचिव हुनुहुन्छ। उहाँको 2083 सालको साउन 1 गते 87 वर्षको उमेरमा दुःखद निधन भएको छ। र पहिलोपटक कार्गो रेल विराटनगर आइपुगेको छ। नेपाल भारत पारवहन सम्झौता अन्तर्गत तेस्रो मुलुकबाट आयात गरिएको कच्चा पदार्थ बोकेको भारतको कोलकाता बन्दरगाहबाट पहिलोपटक कार्गो रेल विराटनगर कस्टम यार्डमा आइपुगेको छ 2083 सालको साउन 4 गते। र नागढुङ्गा सिस्नेखोला सुरुङ मार्गको औपचारिक उद्घाटन भएको छ 2083 सालको साउन 11 गते। नागढुङ्गा सिस्नेखोला सुरुङ मार्गको लम्बाइको कुरा गर्दाखेरि 2.688 किलोमिटर रहेको छ भने यसको आपतकालीन सुरुङको लम्बाइ 2.557 किलोमिटर रहेको छ।
र यसले चाहिँ नागढुङ्गा र सिस्ने खोला जोड्छ। सिस्ने खोला धादिङमा छ भने नागढुङ्गा काठमाडौँमा रहेको छ र आर्थिक सहयोग जापानको जाइकाले गरेको थियो। निर्माण गर्ने कम्पनी जापानी कम्पनी हाजमा एन्दो कर्पोरेसन रहेको थियो भने आयोजनाको शिलान्यास 2076 सालको कार्तिक 4 गते भएको थियो र यसको सुरुङको ब्रेक थ्रु भनेको चाहिँ 2081 सालको वैशाख 3 गते भएको थियो र अन्य तपाईँहरूले महत्त्वपूर्ण जानकारी चाहिँ अध्ययन गर्न सक्नुहुनेछ। र 50 greatest luxury hotel on earth 2026मा चाहिँ नेपालको सिन्तामणि मुस्ताङ होटेल चाहिँ पर्न सफल भएको छ। यस उपलब्धिले चाहिँ अब नेपाललाई विश्वस्तरीय लग्जरी पर्यटन गन्तव्यका रूपमा समेत स्थापित गरेको छ। 50 greatest luxury hotel on earth 2026मा चाहिँ मुस्ताङको सिन्तामणि पर्न सफल भएको हो। र प्रधानमन्त्री कार्य सम्पादन इकाइ गठन भएको छ 2083 सालको साउन 3 गतेबाट। यसले चाहिँ अब कार्यक्रम कार्यान्वयन, अनुगमन, समन्वय, पुँजीगत खर्च वृद्धि, सेवा प्रवाह सुधार र नतिजामूलक शासनको बारेमा चाहिँ यो के गर्नेछ त भन्दाखेरि अध्ययन, अनुसन्धान अथवा चाहिँ यो समन्वय, त्यसपछि अनुगमन गर्ने काम चाहिँ गर्नेछ प्रधानमन्त्री कार्य सम्पादन इकाइले। र सर्टिफिकेट अफ एक्सलेन्स प्राप्त भएको छ। नेपालको सामाजिक, राजनैतिक, सांस्कृतिक तथा पर्यटन क्षेत्रको प्रवर्धनमा उल्लेखनीय योगदान पुर्याए बापत अन्तर्राष्ट्रिय संस्था वर्ल्ड बुक अफ रेकर्ड लन्डनबाट सर्टिफिकेट अफ एक्सलेन्स प्राप्त गर्न सफल नेपाली फोटो पत्रकार चाहिँ प्रदीप राज ओन्त हुनुहुन्छ। 2026को मेमा प्राप्त गर्नुभएको छ। र बागमती प्रदेशलाई सहयोगापेक्षी सडक आश्रित मानव मुक्त घोषणा गरिएको छ 2083 सालको असार 26 गते। र महत्त्वपूर्ण समसामयिक नेपालको 30औं मुख्य सचिवमा गोविन्द बहादुर कार्की नियुक्त हुनुभएको छ 2083 सालको असार 24 गतेको निर्णय अनुसार। आर्थिक वर्ष 83-84 को मौद्रिक नीतिको सन्दर्भमा कुरा गर्दाखेरि नेपाल राष्ट्र ब्याङ्कका गभर्नर डाक्टर विश्वनाथ पौडेलले 2083 सालको असार 23 गते यो चाहिँ 25औं मौद्रिक नीतिका रूपमा सार्वजनिक गर्नुभएको हो। र अहिलेको मौद्रिक नीतिको मुख्य ध्येय भनेको चाहिँ अर्थतन्त्रमा स्थिरता र आर्थिक गतिशीलताबीच सन्तुलन कायम गर्नु रहेको छ भने मौद्रिक नीतिका केही मुख्य लक्ष्यहरूमा आर्थिक वृद्धि दर 7% हासिल गर्ने, मुद्रास्फीति अथवा त्यसलाई मूल्य वृद्धि पनि भनेर बुझ्न सकियो, त्यसलाई चाहिँ 5.5% भित्र सीमित राख्ने, विदेशी मुद्रा सञ्चित न्यूनतम 7 महिनाको वस्तु तथा सेवा आयात धान्न पुग्ने र विनिमय दर व्यवस्था चाहिँ भारतीय रुपियाँसँगको स्थिर दर नै अन्तिम लक्ष्य राख्ने लगायतका केही मुख्य लक्ष्यहरू रहेका छन्। र अन्य मौद्रिक नीतिका कार्यदिशा र उपकरण, त्यसैगरी कर्जा सहजीकरण लगायतका कुराहरू तपाईँहरूले अध्ययन गर्न सक्नुहुनेछ PDF download गरेर। र त्रिभुवन विश्वविद्यालयका उपकुलपति नियुक्त हुनुभएको छ 2083 सालको असार 19 गते प्राध्यापक डाक्टर भोला रिजाल। त्यसैगरी अन्य विश्वविद्यालयहरूको पनि उपकुलपति नियुक्त हुनुभएको छ, यसलाई पनि तपाईँहरूले अध्ययन गर्न सक्नुहुनेछ। र अर्को महत्त्वपूर्ण समसामयिक 83-84 को वार्षिक बजेटको बारेमा कुरा गर्दाखेरि चाहिँ हाम्रो संविधानमै भएको व्यवस्था बमोजिम जेठ 15 गते प्रस्तुत भएको छ। टोटल राशि कति छ भन्ने कुरा गर्दाखेरि चाहिँ 21 खर्ब 24 अर्ब 34 करोड रुपियाँ रहेको छ भने अन्य बजेटको सन्दर्भमा हाम्रो च्यानलमा भिडियो अपलोड भइसकेको छ, त्यसबाट पनि अध्ययन गर्न सक्नुहुनेछ। तर म सर तपाईँहरूलाई यो बजेटको रकम र स्रोततर्फका चाहिँ केही महत्त्वपूर्ण कुराहरू चाहिँ भन्नेछु। यहाँ चालु बजेटको कुरा गर्दाखेरि 12 खर्ब 70 अर्ब 58 करोड रुपियाँ रहेको छ। पुँजीगत बजेटको कुरा गर्दाखेरि 4 खर्ब 31 अर्ब 10 करोड रहेको छ र वित्तीय व्यवस्थापनतर्फ 4 खर्ब 22 अर्ब 64 करोड रुपियाँ रहेको छ। यसलाई प्रतिशतमा हेर्दाखेरि क्रमशः चालुतर्फ चाहिँ 59.8% विनियोजन गरिएको छ, पुँजीगततर्फ 20.3% विनियोजन गरिएको छ भने वित्तीय व्यवस्थापनतर्फ 19.9% को बजेट चाहिँ विनियोजन गरिएको छ। र स्रोत व्यवस्थापनतर्फ राजस्वबाट सबैभन्दा बढी 14 खर्ब 5 अर्ब 31 करोड रकम को लक्ष्य लिएको छ भने वैदेशिक अनुदानबाट 61 अर्ब 74 करोड। त्यसैगरी न्यून स्रोत भनेको चाहिँ अब 6 खर्ब 57 अर्ब, यो भनेको घाटा बजेट पनि यही हो। न्यून स्रोत भनेको चाहिँ 6 खर्ब 57 अर्ब। अब चाहिँ वैदेशिक ऋणबाट 2 खर्ब 47 अर्ब 28 करोड र आन्तरिक ऋणबाट 4 खर्ब 10 अर्ब चाहिँ स्रोत व्यवस्थापनतर्फ लक्ष्य लिएको छ। र अन्य वित्तीय हस्तान्तरणका कुराहरू सहित अन्य बजेटका केही कुराहरू तपाईँहरूले अध्ययन गर्नुहोला। र अर्को महत्त्वपूर्ण समसामयिक भनेको आर्थिक सर्वेक्षणको सम्बन्धमा हो। आर्थिक सर्वेक्षण 82-83 अनुसार विश्व आर्थिक वृद्धि दर 3.1% रहेको छ। नेपालको आर्थिक वृद्धि दर 3.85% रहेको छ। एकदमै महत्त्वपूर्ण कुरा हो। प्रति व्यक्ति कुल ग्रास्त उत्पादन अमेरिकी डलर 1513 अमेरिकी डलर रहेको छ भने प्रति व्यक्ति राष्ट्रिय आय अमेरिकी डलर 1535 रहेको छ। त्यसै गरी प्रति व्यक्ति खर्चयोग्य आय चाहिँ 2044 अमेरिकी डलर रहेको छ। एकदमै इम्पोर्टेन्ट डाटाहरू हो यो, मैले तपाईँहरूलाई फेरि पनि भने। नेपालको आर्थिक वृद्धि दर 3.85% रहेको छ। प्रति व्यक्ति कुल ग्रास्त उत्पादन 1500 13 अमेरिकी डलर रहेको छ। प्रति व्यक्ति राष्ट्रिय आय 1535 अमेरिकी डलर रहेको छ भने प्रति व्यक्ति राष्ट्रिय खर्चयोग्य आय 2044 अमेरिकी डलर रहेको छ। यो प्रति व्यक्ति कुल ग्रास्त उत्पादनमा चाहिँ 1.513 जस्तो देखियो, 513 जस्तो देखिएको छ, तर यो होइन, 1513 अमेरिकी डलर चाहिँ हो यो। म तपाईँलाई PDF upload गर्ने बेला चाहिँ यसलाई यो फुल स्टपको ठाउँमा अथवा दशमलवको ठाउँमा चाहिँ कमा लगाइदिनेछु। र कुल ग्रास्त उत्पादन को कुरा गर्दाखेरि अहिलेको टोटल जिडिपी भनेको 66 खर्ब 9 करोड रहेको छ, जसमा कृषि क्षेत्रको योगदान 24% र गैर कृषि क्षेत्रको योगदान 76% रहेको छ। र कृषि क्षेत्रको वृद्धि दर 1.58% र गैर कृषि क्षेत्रको वृद्धि दर 4.54% रहेको छ भने प्राथमिक क्षेत्रको योगदान 24.46%, द्वितीय क्षेत्रको योगदान 13.73% र सेवा क्षेत्रको योगदान चाहिँ 61.81% रहेको छ। विस्तृतमा जानकारी हाम्रो च्यानलमा आर्थिक सर्वेक्षणको भिडियो पनि पब्लिस भइसकेको छ, तर तपाईँहरूले समसामयिक हेर्ने क्रममै यो हेर्नुभयो भने पनि महत्त्वपूर्ण कुरा हुन्छ र प्रदेशगत बजेट र जिडिपीमा प्रदेशगत योगदानको बारेमा तपाईँहरूले अध्ययन गर्नुहोला। र विश्वकै ठुलो शालिग्राम मूर्ति चाहिँ जोमसोम स्थित कालीगण्डकी तट मुस्ताङमा रहेको छ, जसको उचाइ 22 फिट रहेको छ भने 2083 सालको जेठ 14 गते यसको उद्घाटन गरिएको हो। र नेपालको 33औं प्रधान न्यायाधीशमा डाक्टर मनोज कुमार शर्मा नियुक्त हुनुभएको छ। 2083 सालको जेठ 5 गते चाहिँ उहाँ नियुक्त हुनुभएको हो। उहाँले चाहिँ सोही दिन राष्ट्रपतिबाट पद तथा गोपनीयताको शपथ पनि लिनुभएको छ। यो पनि महत्त्वपूर्ण समसामयिक हो। इतिहासमा एकै दिन सबैभन्दा बढी आरोहीद्वारा सगरमाथाको आरोहण भएको थियो। 2083 सालको जेठ 6 गते उक्त दिन चाहिँ 274 जना पर्वतारोहीले सगरमाथाको सफल आरोहण गर्नुभएको थियो। र सगरमाथाको सबैभन्दा बढी आरोहण गर्ने दोस्रो कीर्तिमानी, अब पहिलो कीर्तिमानीको कुरा एकछिनमा आउँछ र दोस्रो कीर्तिमानी कायम कसले गर्नुभयो भनेर यदि लोकसेवाले सोधेको खण्डमा चाहिँ पासाङ दावा शेर्पाले चाहिँ दोस्रो कीर्तिमानी कायम गर्नुभएको छ। उहाँले चाहिँ 31औं पटकको आरोहण 2083 सालको जेठ 8 गते गर्नुभएको हो, सन् 2026को मे 22मा। र लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदायबाट सगरमाथाको सफल आरोहण गर्ने पहिलो ट्रान्सवुमन आरोही को हुन् भनेर पनि यदि तपाईँहरूलाई सोध्यो भने निलम पौडेल हुनुहुन्छ। उहाँले चाहिँ 2083 सालको जेठ 9 गते आरोहण गर्नुभएको छ। र सगरमाथाको सबैभन्दा धेरै पटक सफल आरोहण गर्ने विदेशी आरोही को हुन् भनेर सोध्यो भने चाहिँ कन्टेल कुल हुन् बेलायतका। र संसदको लोगो अङ्कित झन्डासहित हालै सगरमाथाको सफल आरोहण गर्ने सांसद को हुन् भनेर सोध्यो भने चाहिँ मिङमा ग्याब्बु शेर्पा अथवा मिङमा डेबिङ भनेर पनि भन्न सकियो। उहाँले चाहिँ 2083 सालको जेठ 13 गते आरोहण गर्नुभएको हो। सगरमाथाको सन्दर्भमा यो दोस्रो धेरै पटक आरोहण गर्ने कीर्तिमानी र ट्रान्सवुमेन को हुन्, सबैभन्दा बढी आरोहण गर्ने विदेशी को हुन्, संसदको लोगो अङ्कित झन्डासहित आरोहण गर्ने को हुन् र कामेरिता शेर्पाद्वारा 32औं पटक आरोहण कहिले भयो भन्ने कुरा चाहिँ सगरमाथाको सन्दर्भमा र अघि मैले सुरुमा भनेको चाहिँ सगरमाथा अथवा हिमालकै सन्दर्भमा चाहिँ महत्त्वपूर्ण समसामयिक हुन्। अब यसमा चाहिँ आरोही कामेरिता शेर्पाद्वारा चाहिँ 32औं पटक सगरमाथाको आरोहण भएको 2083 सालको जेठ 3 गते भएको हो। उहाँलाई चाहिँ एभरेस्ट म्यान उपनामले समेत चिनिन्छ। र लाक्पा शेर्पाद्वारा चाहिँ सर्वाधिक 11औं पटक सगरमाथाको आरोहण चाहिँ कहिले भयो भन्दाखेरि चाहिँ त्यही 2083 सालको जेठ 3 गते नै भएको हो। उहाँलाई चाहिँ माउन्टेन क्विन भनेर पनि चिनिन्छ। यो सर्वाधिक आरोहण गर्ने चाहिँ उहाँ महिला हुनुहुन्छ भनेको सर्वाधिक आरोहण गरी कीर्तिमानी कायम गर्ने चाहिँ महिला आरोही को हुनुहुन्छ भन्ने कुरा गऱ्यो भने लाक्पा शेर्पा। र अघि मैले सगरमाथाको सन्दर्भमा भनेका केही महत्त्वपूर्ण कुराहरू र सुरुको निम्स दाईसहितको यो समसामयिक चाहिँ सगरमाथा अथवा हिमाल आरोहणका दृष्टिकोणले महत्त्वपूर्ण रहेका छन्। र विश्व स्वास्थ्य सङ्गठनको 79औं विश्व स्वास्थ्य महासभामा चाहिँ नेपाल उपाध्यक्ष पदमा नियुक्त भएको छ र मालपोत कार्यालयको नाम परिवर्तन गरी भूमि प्रशासन कार्यालय राखिएको छ। महालेखा परीक्षकको 63औं वार्षिक प्रतिवेदन सार्वजनिक भएको छ, जसअनुसार चाहिँ कुल अद्यावधिक बेरोजु 7 खर्ब 55 अर्ब 17 करोड रुपियाँ रहेको छ। र सबैभन्दा बढी बेरोजु चाहिँ अर्थ मन्त्रालयमै रहेको छ, कुल 70% र प्रदेशतर्फ सबैभन्दा बढी बेरोजु मधेस प्रदेशमा रहेको छ भने सबैभन्दा कम बेरोजु चाहिँ कोशी प्रदेशमा रहेको छ। जेनजी आन्दोलनका कारण 179 निकायले कागजात पेश गर्न नसक्दा 47 खर्ब 90 करोड 47 अर्ब 90 करोड रुपियाँ बराबरको लेखा परीक्षण चाहिँ हुन नसकेको भन्ने जानकारी दिएको छ महालेखा परीक्षकको 63औं वार्षिक प्रतिवेदनबाट। यसमा चाहिँ कुल अद्यावधिक बेरोजु 7 खर्ब 55 अर्ब 17 करोड रुपियाँ रहेको छ, सबैभन्दा बढी मधेस प्रदेशमा र कम चाहिँ कोशी प्रदेशमा रहेको छ। आर्थिक वर्ष 83-84 का लागि सरकारको वार्षिक नीति तथा कार्यक्रम 2083 सालको वैशाख 28 गते राष्ट्रपति रामचन्द्र पौडेलले सङ्घीय संसदको दुवै अधिवेशन समक्ष प्रस्तुत गर्नुभएको थियो 2083 सालको वैशाख 28 गते।
र गोरखापत्रमा प्रकाशित हुने भाषाको सङ्ख्या 49 पुगिसकेको छ। हालै गोरखापत्रको नयाँ नेपाल शीर्षक अन्तर्गत बहुभाषिक पृष्ठमा प्रकाशित हुने भाषाको सङ्ख्या 49 पुगेको हो। 49औँ भाषा भनेको चाहिँ कुन हो भन्ने कुरा गर्दाखेरि चाहिँ 2083 सालको वैशाख 8 गते बोटे भाषा समावेश गरेपछि चाहिँ 49औँ भाषा पुगेको छ। र 2082 सालको चैत 28मा चाहिँ 48 र 47 भाषामा चाहिँ सन्थाल र हायु भाषाहरू रहेका थिए। मुलुकको समावेशी बहुभाषिक नीतिलाई कार्यान्वयन गर्न 2064 सालको असोज 1 गतेबाट 6वटा मातृभाषाबाट यो बहुभाषिक पृष्ठको प्रकाशन प्रारम्भ गरिएको थियो। र 2570औँ बुद्ध जयन्ती मनाइएको छ। यो 2570 चाहिँ 2083 सालको वैशाख शुक्ल पूर्णिमाका दिन मनाइएको हो। ईसापूर्व 563मा रूपन्देहीको लुम्बिनी उद्यानमा वैशाख शुक्ल पूर्णिमाका दिन राजा शुद्धोदन र माता मायादेवीको सन्तानका रूपमा सिद्धार्थ गौतमको जन्म भएको थियो। र अब अन्य सबै कुरा चाहिँ वैशाख यो बुद्धसँग सम्बन्धित कुराहरू चाहिँ वैशाख शुक्ल पूर्णिमाकै दिन भएको छ। अहिले पछिल्लो समयमा चाहिँ बुद्ध जयन्तीलाई वैशाख डे भनेर पनि भन्ने चलन रहेको छ। वैशाख डे कतिौँ कहिले मनाइन्छ भन्ने अथवा कतिौँ हो भन्ने कुरा सोध्यो भने पनि यही बुद्ध जयन्ती नै सोधेको हो। र बुद्धको महापरिनिर्वाण कहिले भयो भन्दाखेरि चाहिँ ईसापूर्व 483 को वैशाख शुक्ल पूर्णिमाकै दिन 80 वर्षको उमेरमा चाहिँ कहाँ महापरिनिर्वाण भयो भन्दाखेरि भारतको कुशीनगरमा महापरिनिर्वाण भयो र 563मा रूपन्देहीको लुम्बिनी उद्यानमा उहाँको जन्म भएको थियो। र वैशाख डे चाहिँ 2570 मनाइयो, त्यो भनेको बुद्ध जयन्ती नै हो। सशस्त्र प्रहरी बल नेपालको 13औं महानिरीक्षकमा नारायण दत्त पौडेल नियुक्त हुनुभएको थियो 2083 सालको वैशाख 14 गतेको दिन मन्त्री परिषदको निर्णयअनुसार। र भोदी खेल चाहिँ थारू जातिसँग सम्बन्धित खेल हो। थारू समुदायको सांस्कृतिक तथा पहिचानका रूपमा रहेको मौलिक भोदी खेलको प्रवर्धन तथा विकास गर्ने उद्देश्यले 2082 सालको चैत 28 र 29 गते पूर्वी नवलपरासीको डन्डामा यस खेलको चाहिँ राष्ट्रिय प्रतियोगिता आयोजना गरिएको थियो। र उत्कृष्ट नगरपालिका पुरस्कार 2083 चाहिँ मन्थली नगरपालिका रामेछापले प्राप्त गरेको हो। नेपाल नगरपालिका सङ्घको 33औँ स्थापना दिवसका अवसरमा उत्कृष्ट नगरपालिका पुरस्कार 2082 चाहिँ मन्थली नगरपालिका रामेछापले प्राप्त गरेको हो। र प्रतिनिधि सभाका सभामुख डोल प्रसाद अर्यालद्वारा चाहिँ प्रदान गरिएको हो। र प्रतिनिधि सभाको सभामुख र उपसभामुख निर्वाचनको कुरा गर्दाखेरि चाहिँ सभामुख भनेको डोल प्रसाद अर्याल विक्रम सम्वत 2082 सालको चैत 22 गते नियुक्त हुनुभयो अथवा निर्वाचित हुनुभयो। र उपसभामुखमा चाहिँ रुबी कुमारी ठाकुर 2082 सालको चैत 27 गते चयन हुनुभयो। र उहाँ चाहिँ 25 वर्षको उमेरमा चयन भई सबैभन्दा कम उमेरमा उपसभामुख भन्ने चाहिँ कीर्तिमानी कायम भएको छ। र प्रतिनिधि सभाको सभामुख चाहिँ 10औँ सभामुखको रूपमा चाहिँ हाम्रो को नियुक्त हुनुभएको छ भन्दाखेरि डोल प्रसाद अर्याल अथवा डिपी अर्याल नियुक्त हुनुभएको छ। हामी सबैको अथवा हाम्रो जे भनेर बुझ्दा पनि भयो। उहाँ चाहिँ पहिला सङ्घीय संसद हुनुहुन्थ्यो र त्यसपछि चाहिँ हाम्रो अब प्रतिनिधि सभाको सभामुखको रूपमा हुनुहुन्छ डोल प्रसाद अर्याल 2082 सालको चैत 22 गते। र अन्य जानकारी तपाईँहरूले अध्ययन गर्न सक्नुहुनेछ। यो सबै जानकारी भन्दाखेरि भिडियो चाहिँ लामो हुन पनि सक्छ। र नयाँ सरकारको गठन कहिले भएको थियो भन्ने कुरा गर्दाखेरि चाहिँ 2082 सालको चैत 13 गते नयाँ सरकारको गठन भएको थियो। र 2082 सालको चैत 13 गते चाहिँ नेपालको संविधानको धारा 76 को 1 अनुसार बालेन्द्र शाह प्रधानमन्त्री नियुक्त हुनुभएको थियो। नेपालको पहिलो प्रधानमन्त्री भीमसेन थापा हुनुहुन्छ भने नेपालको पहिलो महिला प्रधानमन्त्री सुशीला कार्की हुनुहुन्छ। र प्रतिनिधि सभा निर्वाचन 2082 को सन्दर्भमा पनि केही महत्त्वपूर्ण समसामयिक र महत्त्वपूर्ण जानकारीहरूको बारेमा अध्ययन गर्नुपर्ने हुन्छ। प्रत्यक्षतर्फ सबैभन्दा बढी मतलाई विजयी हुने उम्मेदवार चाहिँ बालेन्द्र शाह बालेन हुनुहुन्थ्यो। राष्ट्रिय स्वतन्त्र पार्टीबाट 68,348 मत ल्याएर उहाँ चाहिँ झापा निर्वाचन क्षेत्र नम्बर 5बाट निर्वाचित हुनुभएको थियो। यस निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले सर्वाधिक 125 स्थानमा प्रत्यक्षतर्फ जित हासिल गरेको छ। र निर्वाचन 2082 सालको फागुन 21 गते भएको थियो भने कुल मतदाता 1,89,03,689 जना हुनुहुन्थ्यो। र मतदान स्थल भनेको चाहिँ 10,967 मतदान स्थल रहेका थिए। मतदान केन्द्र चाहिँ 23,112 मतदान केन्द्र रहेका थिए भने निर्वाचन आयोगमा दर्ता रहेका राजनीतिक दल 136वटा रहेका थिए। प्रत्यक्षतर्फ 3,406 जना कुल उम्मेदवार हुनुहुन्थ्यो भनेपछि 65 राजनीतिक दलबाट 61 निर्वाचन चिन्हमा उहाँहरूको उम्मेदवारी रहेको थियो। र पुरुष उम्मेदवार 3017 हुनुहुन्थ्यो भने महिला उम्मेदवार 388 र अन्य उम्मेदवार एकजना हुनुहुन्थ्यो। समानुपातिकतर्फ कुल उम्मेदवार 3135 जना हुनुहुन्थ्यो भने यसमा चाहिँ 63 राजनीतिक दलबाट 57 निर्वाचन चिन्हमा उहाँहरू उम्मेदवार हुनुहुन्थ्यो। र अन्य महत्त्वपूर्ण जानकारी मैले निर्वाचनको सन्दर्भमा अन्य अरू भिडियोमा पनि दिइसकेको छु। अब यसमा चाहिँ मेहनत गर्नुपर्ने कुराहरू चाहिँ सबभन्दा बढी मत ल्याएर विजयी हुने उम्मेदवार बालेन्द्र शाह, सर्वाधिक राष्ट्रिय स्वतन्त्र पार्टीले 125 स्थानमा प्रत्यक्ष जित हासिल गरेको छ। र अन्य कुराहरू फागुन 21मा निर्वाचन भएको कुरा, सबभन्दा बढी मतदाता भएको निर्वाचन क्षेत्र रामेछाप हो। सबभन्दा अब बढी निर्वाचन क्षेत्र रामेछापमा चाहिँ 1,87,992 मतदाता हुनुहुन्थ्यो। र प्रत्यक्षतर्फ निर्वाचित महिला सांसद चाहिँ 14 जना हुनुहुन्थ्यो। यो पनि महत्त्वपूर्ण कुरा हो, जसमा रासपाबाट 13 जना र नेपाली काङ्ग्रेसबाट 1 जना हुनुहुन्थ्यो। अन्य महत्त्वपूर्ण जानकारीको कुरा गर्दाखेरि चाहिँ सबैभन्दा कम मतका साथ विजयी उम्मेदवार टेकबहादुर गुरुङ हुनुहुन्थ्यो र सबैभन्दा कम मतान्तरले विजयी उम्मेदवार चाहिँ डाक्टर लेखजङ थापा हुनुहुन्थ्यो। त्यसै गरी सबैभन्दा कम मतान्तरले विजयी उम्मेदवार चाहिँ सरी सबैभन्दा बढी मतान्तरले विजयी उम्मेदवार चाहिँ लेखजङ थापा हुनुहुन्थ्यो। उहाँ चाहिँ 50,379 मतसहित रूपन्देही 3बाट निर्वाचित हुनुभएको थियो। अब सबैभन्दा कम मतान्तरले विजयी उम्मेदवार चाहिँ विश्वराज पोखरेल हुनुहुन्थ्यो। उहाँ चाहिँ 5 मतान्तरसहित ओखलढुङ्गा 1बाट निर्वाचित हुनुभएको थियो। अब प्रत्यक्षतर्फ सबैभन्दा बढी उमेरका विजयी उम्मेदवार चाहिँ टेकबहादुर गुरुङ हुनुहुन्थ्यो। उहाँ 71 वर्ष मनाङ 1बाट निर्वाचित हुनुभएको थियो। र प्रत्यक्षतर्फ सबैभन्दा कम उमेरका विजयी उम्मेदवार चाहिँ प्रशान्त उप्रेती हुनुहुन्थ्यो। 25 वर्ष चाहिँ उहाँ चाहिँ मकवानपुर 2बाट निर्वाचित हुनुभएको थियो। सबैभन्दा पहिले विजेता घोषित उम्मेदवार चाहिँ रन्जु दर्शना अथवा रन्जु नेउपाने हुनुहुन्थ्यो, काठमाडौँ क्षेत्र नम्बर 1बाट। र निर्वाचनमा दलको अवस्थाको कुरा गर्दाखेरि चाहिँ राष्ट्रिय दलको मान्यता प्राप्त गर्न सफल दल चाहिँ 6वटा रहेका छन्। अब यसमा चाहिँ के छ कुरा भन्दाखेरि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले 125 प्रत्यक्ष र 57 समानुपातिक सहित 182 सिट प्राप्त गरेको छ। नेपाली काङ्ग्रेसले 18 र 20 सहित 38 सिट प्राप्त गरेको छ। नेकपा एमाले 9 र 16 सहित 25 सिट प्राप्त गरेको छ। नेपाल कम्युनिस्ट पार्टीले 8 र 9 सहित 17 सिट प्राप्त गरेको छ। श्रम संस्कृति पार्टीले 3 र 4 सहित 7 सिट, त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टीले 3 र 4 सहित 5 सिट र स्वतन्त्र उम्मेदवार महावीर पुन पनि निर्वाचित हुनुभएको थियो। तसर्थ 6वटा दल चाहिँ राष्ट्रिय दलको मान्यता प्राप्त गर्न सफल रहेका छन्। अब थप जानकारीको कुरा गर्दाखेरि चाहिँ करिब 60% मतदान भएको थियो। प्रत्यक्षतर्फ मतदान 1,11,68,032 भएको थियो भने सदर मत चाहिँ 1,05,00,059, यो भनेको चाहिँ 59,017 रहेका थिए। यो भनेको 94.55% चाहिँ प्रत्यक्षतर्फ सदर रहेका थिए। प्रत्यक्षतर्फ बदर मत चाहिँ 5.45% रहेको थियो। यो कुन इक्जाममा सोधिसकेको क्वेसन हो, बदर मत कति थियो भनेर। 5.45% चाहिँ प्रत्यक्षतर्फ बदर मत रहेको थियो। समानुपातिकतर्फ बदर चाहिँ 3.95% रहेको थियो भने सदर चाहिँ 96.05% रहेको थियो। यो महत्त्वपूर्ण निर्वाचनको सन्दर्भमा केही जानकारीहरू भयो। अब चाहिँ हामी राष्ट्रिय आर्थिक गणनाको बारेमा जानकारी लियौँ। राष्ट्रिय आर्थिक गणना 2083 को वैशाख 2 गतेदेखि असार 7 गतेसम्म गरिनेछ। नारा भनेको चाहिँ अर्थतन्त्र मापनका लागि आर्थिक गणना रहेको छ। नेपालको कुल सार्वजनिक ऋण चाहिँ 28 खर्ब 78 अर्ब 29 करोड पुगेको छ 2082 को फागुन मसान्तसम्म 28 खर्ब 78 अर्ब 29 करोड। राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा डाक्टर गुणाकर भट्ट नियुक्त हुनुभएको छ 2082 सालको चैत 24 गते डाक्टर गुणाकर भट्ट। हप्ताको 2 दिन सार्वजनिक बिदा गर्ने निर्णय चाहिँ विक्रम सम्वत 2082 सालको चैत 22 गतेबाट गरिएको हो। यो चाहिँ महत्त्वपूर्ण जानकारी हो, कुन इक्जाममा सोधिसकेको छ यो पनि रिसेन्टली कुनै कुनै कुन इक्जाममा हो। र नेपाल र साउदी अरब बीच श्रम सम्झौता भएको छ 2026 को जनवरी 25मा। अब चाहिँ नेपालसँग श्रम सम्झौता हुने मुलुक कति पुगे भन्ने कुरा गर्दाखेरि चाहिँ 13वटा मुलुक पुगे। साउदी अरेबियासँग 2026 को जनवरी 25मा भएको हो र पहिलोपटक कतारसँग 2005मा भएको थियो। र नेपालको दोस्रो स्याटेलाइट मुलालको प्रक्षेपण अथवा परीक्षण चाहिँ 2082 सालको चाहिँ पुस 28मा गरिएको थियो 2026 को जनवरी 12मा। अब यो चाहिँ नेपालको दोस्रो स्याटेलाइट हो। पहिलो स्याटेलाइट चाहिँ नेपाली स्याट 1 हो, जस चाहिँ 2076 सालको वैशाख 5मा प्रक्षेपण गरिएको थियो। र दरबार हाई स्कुलको पहिलो महिला प्रधानाध्यापकमा शारदा कुमारी पौडेल 2082 सालको मङ्सिर 4 गते नियुक्त हुनुभएको थियो। 2025मा नेपालमा विभिन्न मुलुकबाट चाहिँ 11,58,459 पर्यटकहरूको आगमन भएको थियो। 11,58,459। यो चाहिँ 2024मा 11,47,548 रहेको थियो भने 2025मा चाहिँ 11,58,459 रहेको थियो। र लुम्बिनी प्रदेशले साक्षर घोषणा गरिएको छ 2082 सालको पुस 13 गते। अब यो सहित नेपालका 5वटा प्रदेश साक्षर घोषणा भएका हुन्। बागमती, गण्डकी, कोशी, लुम्बिनी सुदूरपश्चिम र लुम्बिनी प्रदेश। लुम्बिनी चाहिँ 2082 सालको पुस 13मा भएको थियो। त्योभन्दा अगाडि बागमती 2078 सालको असोज 11 गते, गण्डकी 2078 सालको असोज 24 गते, कोशी 2079 सालको भदौ 23 गते र सुदूरपश्चिम 2082 सालको असार 12 गते। र नेपालका हालसम्म 68वटा जिल्ला साक्षर घोषित भएका छन्। 68औँ जिल्ला कालीकोट हो 2082 सालको असोज 9 गते र अन्य जिल्लाहरू पहिलो पूर्ण साक्षर जिल्ला सिन्धुपाल्चोक हो। पहिलो पूर्ण साक्षर घोषित जिल्ला चाहिँ ललितपुर हो। हालसम्म कुनै पनि जिल्ला साक्षर घोषित नभएको प्रदेश चाहिँ मध्य प्रदेश हो। र यो 68 जिल्लाको सन्दर्भमा पनि मैले तपाईँहरूलाई जानकारी दिइसकेँ। 68औँ जिल्ला कालीकोट हो, 2082 सालको असोज 9 गते 68औँ साक्षर जिल्लाका रूपमा घोषित भएको हो। र नेपालले चाहिँ मौरिसीसँगको दोहोरो करमुक्ति सम्झौता खारेज गरेको छ 2082को कार्तिक 12 गते, 2025को अक्टोबर 29 हुन्छ यो अङ्ग्रेजी मिति अनुसार चाहिँ। र महत्त्वपूर्ण कुरा आयो अब जेनजी पुस्ताको बारेमा। कुन अवधिमा जन्मेको पुस्तालाई जेनजी पुस्ता भनेर भनिन्छ भनेर सोध्यो भने सन् 1997देखि 2012सम्म जन्मेको पुस्तालाई चाहिँ जेनजी पुस्ता भनिन्छ। र जेनजी आन्दोलनमा 45जना जेनजी शहीदलाई सरकारले शहीद घोषणा गरेको थियो 2082 सालको कार्तिक 17 गते। नेपाल सरकारले राष्ट्रिय हित, सुशासन तथा भ्रष्टाचार नियन्त्रणको माग राखी जेनजी पुस्ता 2082 भदौ 23 र 24 गते गरिएको प्रदर्शनको क्रममा काठमाडौँ लगायत मुलुकका विभिन्न भागमा मृत्यु भएका 45जना व्यक्तिलाई चाहिँ राज्यको तर्फबाट शहीद घोषणा गर्ने निर्णय गरेको हो 2082 सालको कार्तिक 17 गते। र सिंहदरबार विशेष जानकारीको कुरा गर्दाखेरि चाहिँ चन्द्र शमशेरको पालामा 1960मा सिंहदरबारको निर्माण भएको थियो र तत्कालीन चन्द्र शमशेरको पालामा बनेको सिंहदरबार दुई पटक आगलागी भएको छ। पहिलो पटक विक्रम सम्वत 2030 असार 25 गते प्रधानमन्त्री कीर्तिनिधि विष्टको पालामा आगलागी भएको थियो भने दोस्रो पटक 2082 सालको भदौ 24 गते प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा चाहिँ सिंहदरबारमा आगलागी भएको हो। यो पनि महत्त्वपूर्ण जानकारीको कुरा छ। र यो चाहिँ भदौ 24 गते जेनजी आन्दोलनको क्रममा। नेपालको इतिहासमा पहिलो पटक महिला प्रधानमन्त्रीको रूपमा सुशीला कार्की नियुक्त हुनुभएको थियो 2082 सालको भदौ 27 गते। उहाँ चाहिँ संविधानको धारा 61को 4 को आधारमा नियुक्त हुनुभएको थियो। उहाँ चाहिँ नेपालको पहिलो महिला प्रधान न्यायाधीश पनि हुनुहुन्थ्यो। 2083 सालको असार 27 गतेदेखि 74 सालको 73 साल असार 27 गतेदेखि 74 साल जेठको 24 गतेसम्म। उहाँ चाहिँ विराटनगरको मोरङमा 2009 सालको जेठ 25 गते जन्मनु भएको थियो। र जेनजी पुस्ताको आन्दोलन चाहिँ 2082 सालको भदौ 23 र 24 गते भएको थियो। अब लगभग एक वर्ष पनि पुग्न लागिसकेको अवस्था छ। डिजिटल प्रविधि र सामाजिक सञ्जालमा सशक्त बनेको जेनजी पुस्ता आफ्ना मागहरू उठाउँदै सशक्त रूपमा आन्दोलनमा उत्रिएको थियो, जसमा चाहिँ चर्चित शब्द नेपो बेबिज भन्ने रहेको थियो। मुख्य नारा enough is enough, wake up Gen Z, youth against corruption जस्ता रहेका थिए भने प्रमुख घटनाक्रमहरूमा चाहिँ 2082 सालको भदौ 23 गते आन्दोलनको सुरुवात भएको थियो। गृहमन्त्री रमेश लेखक 2082 सालको भदौ 23 गते राजीनामा दिनुभएको थियो। सामाजिक सञ्जालमा 2082 साल भदौ 23 गते प्रतिबन्ध लगाइएको फुकुवा गरिएको थियो, जुन चाहिँ 19 गते प्रतिबन्ध पनि लगाइएको थियो। त्योभन्दा अगाडि प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा भदौ 24 गते आएको थियो। सेनापति अशोक राज सिग्देलले राष्ट्रको नाममा सम्बोधन 2082 सालको भदौ 24 गते गर्नुभएको थियो भने सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकारको गठन र संसद विघटन 2082 सालको भदौ 27 गते भएको थियो। र आन्दोलनको प्रभावले चाहिँ 72 भन्दा बढीको मृत्यु, सयौँ घाइते, सिंहदरबार, सर्वोच्च अदालत जस्ता महत्त्वपूर्ण सरकारी भवनमा आगजनी र राष्ट्रपति भवन, विभिन्न मन्त्रालय र नेताहरूको निवासमा ठूलो क्षति भएको थियो। र राष्ट्रिय समसामयिक घटनाक्रममा चाहिँ अन्तिम समसामयिक सगरमाथा संवाद 2025 को कुरा गर्दाखेरि चाहिँ 2082 सालको जेठ 2 गतेदेखि 4 गतेसम्म भएको थियो, जसको नारा जलवायु परिवर्तन, पर्वत र मानवताको भविष्य भन्ने रहेको थियो। यसको उद्घाटन 2082 सालको जेठ 2 गते प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा गरिएको थियो। र केही महत्त्वपूर्ण समसामयिकहरू हुन्। अब चाहिँ यो सगरमाथा संवादको दोस्रो संस्करण चाहिँ सन् 2027मा आयोजना हुनेछ। यो अब राष्ट्रिय समसामयिकको कुरा गर्दाखेरि चाहिँ हाम्रो 27 मिनटको बनेछ राष्ट्रिय समसामयिक। यो महत्त्वपूर्ण राष्ट्रिय समसामयिकहरू हुन्। अब चाहिँ अन्तर्राष्ट्रिय महत्त्वपूर्ण समसामयिकहरूको बारेमा कुरा गरौँ। अन्तर्राष्ट्रिय महत्त्वपूर्ण समसामयिकको कुरा गर्दाखेरि चाहिँ कक्रोच जनता पार्टीको बारेमा कुरा गर्नुपर्ने हुन्छ। भारतमा बहुचर्चित निट मेडिकल प्रवेश परीक्षाको प्रश्नपत्र चुहावट प्रकरणसँगै चर्किएको एक महिनाभन्दा लामो आन्दोलन शिक्षा मन्त्रीको राजीनामासँगै आन्दोलनरत कक्रोच जनता पार्टी र सरकारबीच 2026को जुलाई 25मा सहमति भएर टुङ्गिएको छ। अब यसबाट चाहिँ यो 3 चरणको वार्तापछि 2025को जुलाई 26मा त्यहाँको शिक्षा मन्त्री धर्मेन्द्र प्रधानको राजीनामापछि कक्रोच जनता पार्टीको आन्दोलन चाहिँ केही समयको लागि अन्त्य भएको थियो। यसमा चाहिँ त्यहाँको विशेष गरी जन्तर मन्तरमा चाहिँ यसको आन्दोलन सुरुवात भएर एउटा राष्ट्रिय आन्दोलनको रूप लिएको थियो। र संयुक्त राष्ट्रसङ्घ युएनको 81औँ महासभाको अध्यक्षमा खलिलुर रहमान बङ्गलादेशका परराष्ट्र मन्त्री नियुक्त हुनुभएको छ सन् 2026को जुन 2मा भएको निर्वाचनबाट। र बेलायतको नयाँ प्रधानमन्त्रीमा एन्ड्री ब्रनह्यामर नियुक्त हुनुभएको छ। र शेख हम बिना बिन खलिफा अल थानीको निधन भएको छ सन् 2026को जुलाई 12मा। त्यसै गरी शताब्दी पछिकै विनाशकारी भूकम्प गएको छ भेनेजुएलामा 2026को जुन 25मा। र अन्य महत्त्वपूर्ण समसामयिकको कुरा गर्दाखेरि चाहिँ बेलायतका प्रधानमन्त्री केयर स्टामरले 2026को जुन 22मा आफ्नो पदबाट राजीनामा दिनुभएको थियो। र अर्को महत्त्वपूर्ण अन्तर्राष्ट्रिय समसामयिकको कुरा गर्दाखेरि रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले चीनको औपचारिक भ्रमण गर्नुभएको छ 2026को मे 29देखि 20सम्ममा। र अमेरिका र इरानबीच युद्धविराम सहमति भएको थियो सन् 2026को जुन 14मा। त्यसै गरी चिनिया राष्ट्रपति सी जिनपिङद्वारा हालै उत्तर कोरियाको भ्रमण सम्पन्न भएको थियो 2026को जुन 8देखि 9मा। र राष्ट्रपति डोनाल्ड ट्रम्पले चीनको औपचारिक राजकीय भ्रमण गर्नुभएको थियो सन् 2026को मे 13देखि 15मा। र गायिका आशा भोसलेको निधन भएको थियो सन् 2026को अप्रिल 12मा 92 वर्षको उमेरमा। त्यसै गरी अन्तरिक्ष यान आर्टिमस 2को कुराकानी गर्दाखेरि पृथ्वीमा चाहिँ 2026को अप्रिल 10मा आर्टिमस 2 फर्किएको थियो भने 2026को अप्रिल 1मा यो चाहिँ यसलाई स्पेस सेन्टरबाट चाहिँ प्रक्षेपण गरिएको थियो भने यो 10 दिन चन्द्रमाको परिक्रमा गरी सफलतापूर्वक पृथ्वीमा फिर्ता भएको थियो। र हर्मुज जलमरुणले चाहिँ पार्सियनको खाडी र ओमानको खाडीलाई चाहिँ जोड्ने गर्दछ। संयुक्त राष्ट्रसङ्घीय सुरक्षा परिषदमा सन् 2026को जनवरी 1देखि कार्यकाल सुरु हुने गरी बहराइन, कङ्गो, लाइबेरिया, कोलम्बिया र लाटभिया चाहिँ नियुक्त भएका छन् अथवा चयन भएका छन्। र अर्को महत्त्वपूर्ण समसामयिक पूर्वी टिमोर आसियानको 11औं सदस्य बनेको छ 2026को अक्टोबर 26मा। 2025को अक्टोबर 26मा चाहिँ आसियानको 11औं सदस्य राष्ट्र बनेको हो पूर्वी टिमोर। अब त्यसै गरी अन्तर्राष्ट्रिय समसामयिक घटनाक्रम सकिसकेपछि राष्ट्रिय र अन्तर्राष्ट्रिय केही पुरस्कारहरूको बारेमा कुरा गरौँ। यसमा चाहिँ पद्मश्री साहित्य पुरस्कार 2082को कुरा गर्दाखेरि चाहिँ संक्षिप्त सूचीमा पर्न सफल कृतिहरू तोरिकन, महायुग, सोस्पर्श, सलह र हिउँद भन्ने कृतिहरू रहेका छन्, जसको राइटरहरू चाहिँ क्षितिज समर्पण, महायुगको चाहिँ सीमा आवास, सोस्पर्शको चाहिँ डाक्टर नमराज केसी, सलहको चाहिँ श्रवण मुकारुङ र हिउँदको चाहिँ नदिस हुनुहुन्छ। र दाहाल यज्ञनिधि पुरस्कार 2083 चाहिँ भवानी अधिकारी र वरिष्ठ चलचित्र निर्देशक नवीन सुब्बाज्यूलाई प्रदान गरिएको छ। मिस नेपाल नर्थ अमेरिका 2026 चाहिँ दीपिका शर्मा बन्नुभएको छ। मिस नेपाल 2026 चाहिँ जुन हिडन ट्रेजरले आयोजना गर्छ, उहाँ चाहिँ दीपमाला ढकाल बन्नुभएको छ मिस नेपाल 2026। त्यसै गरी Euro Money Award for Excellence 2026 चाहिँ नबिल बैङ्क लिमिटेडले प्राप्त गरेको छ। र गीत विशेष सम्मान 2082बाट चाहिँ वरिष्ठ कलाकार मदन कृष्ण श्रेष्ठ सम्मानित हुनुभएको छ। सर्वोत्कृष्ट महिला खेलाडी अवार्ड 2082 चाहिँ रेणुका नगरकोटीले प्राप्त गर्नुभएको हो। र मदन भण्डारी राष्ट्रिय पुरस्कार 2082 चाहिँ रमेश छुदेन राईज्यूले प्राप्त गर्नुभएको छ। राष्ट्रिय चलचित्र पुरस्कार 2083बाट सर्वोत्कृष्ट चलचित्र चाहिँ उनको स्वेटर बन्न सफल भएको छ। र त्यसै गरी मदन पुरस्कार 2082को लागि चाहिँ उत्कृष्ट 10 पुस्तकहरूमा चाहिँ अज्ञात केशवराज ज्ञावली, इथा केशव दाहाल, उत्कृष्ट ललित विष्ट, नेपाल मण्डलसँग जोडिएको सिमरनगढको इतिहास रोशन कुमार झा, नेवार समुदायका परम्परागत मुकुण्डो नाच वीणा जोशी राजभण्डारी र परिधि चाहिँ उमा सुवेदी, महायुग सीमा आवास, सलह श्रवण मुकारुङ, सोस्पर्श डाक्टर नवराज केसी र हिउँद नदिस चाहिँ 2082को मदन पुरस्कारको लागि उत्कृष्ट 10मा चाहिँ छनौट भएका छन्। र 79औं कान्स फिल्म फेस्टिभल 2026मा चाहिँ अनसर्टन रिगार्डतर्फ जुरी प्राइज जितेर ऐतिहासिक रेकर्ड कायम गर्न सफल नेपाली चलचित्र एलिफेन्ट इन the फग हो। र गोकुल वाङ्मय पुरस्कार 2082 साहित्यकार एवं राजनीतिज्ञ मोहन विक्रम सिंहलाई प्रदान गरिएको छ भने अन्तर्राष्ट्रिय बुकर प्राइज 2026 चाहिँ ताइवाना ट्राभलकलाई प्रदान गरिएको थियो, जसको लेखक याङ सुवाङजी हुनुहुन्छ भने अनुवादक लिन क्विङ हुनुहुन्छ। र मधुपार्क सम्मान 2083बाट चाहिँ पद्यतर्फ अग्रज कवि एवं गीतकार यादव खरेल, गद्यतर्फ कथाकार भाउपन्थी र मधुपार्क प्रतिभातर्फ चाहिँ समालोचक गीता त्रिपाठी सम्मानित हुनुभएको छ। उत्तम पुरस्कार 2082तर्फ चाहिँ सम्मानित हुने व्यक्तित्वमा वनस्पति विज्ञ डाक्टर तीर्थबहादुर श्रेष्ठ सम्मानित हुनुभएको छ। र स्वास्थ्य दर्पण राष्ट्रिय हेल्थ अवार्ड 2082मा चाहिँ डाक्टर उमाकान्त तिवारी सम्मानित हुनुभएको छ भने डाक्टर महेश राज पन्त सम्मान 2082बाट चाहिँ प्राध्यापक डाक्टर सुरेन्द्र केसी सम्मानित हुनुभएको छ। र नोबेल पुरस्कारको सन्दर्भमा पनि तपाईँहरूले चाहिँ भौतिक शास्त्रतर्फ जोन क्लार्क, मिसेल एच डेभोरेट र जोन एम मार्टिना सम्मानित हुनुभएको छ। उहाँहरूले चाहिँ दैनिक डिजिटल सञ्चार र कम्प्युटर प्रविधिको शक्तिलाई नयाँ स्तरमा पुर्याउने अपाराणविक क्वान्टम टेक्नोलोजी सम्बन्धी अनुसन्धानको लागि प्रदान गरिएको हो। रसायनशास्त्रतर्फ Susumu Kitagawa, Richard Robertson, Omar M एगिज्यूलाई प्रदान गरिएको छ मलिक्युलर आर्किटेक्चरको नयाँ शैली विकास गरे बापत। चिकित्सा शास्त्रतर्फ चाहिँ मेरी ई ब्रुनको, फ्रेड राडमसेल, सिमन साकागोचीलाई प्रदान गरिएको छ। शरीरको प्रतिरोधात्मक प्रणालीमा चाहिँ रेगुलेटरी टी सेल भनिने विशेष कोषहरू रक्षकको रूपमा उपस्थित हुने तथ्य पत्ता लगाए बापत। साहित्यतर्फ चाहिँ लास्लो क्रोजानो होकाईलाई प्रदान गरिएको छ। प्रलयकारी भयबीच पनि प्रभावशाली र दूरदर्शी रचनाबाट कलाको शक्ति पुनः पुष्टि गर्न सफल भए बापत। शान्तितर्फ चाहिँ मारिना कोरिना मचाडोज्यूलाई प्रदान गरिएको छ। प्रजातन्त्रको पक्षमा महत्त्वपूर्ण भूमिका निर्वाह गरे बापत। अर्थशास्त्रतर्फ चाहिँ जोएल मोकिर, फिलिप एगियन, पिटर होबिटलाई प्रदान गरिएको छ। नवप्रवर्धन र आर्थिक वृद्धि बीचको सम्बन्धबारे गरेको गहन अध्ययन र व्यापक अनुसन्धानको मान्यताको लागि। अब हामी दिवसहरूको बारेमा कुरा गरौँ। विश्व हेपाटाइटिस दिवस जुलाई 28मा मनाउने गरिन्छ। सन् 2026को नारा भनेको hepatitis let's break it down भन्ने रहेको थियो। कोदो दिवस साउन 16 गते मनाइन्छ। 2082 सालको असार 23 गतेदेखि मनाउन थालिएको भने अहिलेको चाहिँ दोस्रो कोदो दिवस हो। विश्व युवा दक्षता दिवस जुलाई 15मा मनाउने गरिन्छ। भानु जयन्ती 2083को सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ 2083 सालमा 213औँ भानु जयन्ती मनाइएको छ। असार 29 गते भानु जयन्ती मनाउने गरिन्छ। र विश्व अभिभावक दिवस जुन 1मा मनाउने गरिन्छ। त्यसै गरी विश्व जनसङ्ख्या दिवस जुलाई 11मा मनाउने गरिन्छ। र धान दिवस 2083मा पनि मनाइएको छ। असार 15 गते मनाउने गरिन्छ। 2083को चाहिँ 23औँ धान दिवस हो। अहिलेको नारा भनेको चाहिँ जलवायु मैत्री प्रविधि, धानमा आत्मनिर्भरता र समृद्धि भन्ने रहेको थियो भने 61 सालबाट मनाउन थालिएको हो। विश्व सङ्गीत दिवस जुन 21मा मनाउने गरिन्छ। त्यसै गरी जैविक विविधता दिवस 2026मा चाहिँ मे 22मा मनाउने गरिन्छ। सधैँ 2026को नारा भनेको चाहिँ acting locally for the global impact भन्ने रहेको थियो। चुरे संरक्षण दिवस चाहिँ असार 2 गते मनाउने गरिन्छ र 2083 असार 2 गतेको चाहिँ 12औँ चुरे संरक्षण दिवस हो। याक दिवस वैशाख 7 गते मनाइन्छ। 2083को नारा भनेको चाहिँ याक पालनको पेसाको सम्मान, हिमाली संस्कृतिको पहिचान, सुरक्षित हिमाल, समृद्ध किसान भन्ने रहेको थियो। अन्तर्राष्ट्रिय श्रमिक दिवस मे 1मा मनाउने गरिन्छ। अब हामी केही सभा सम्मेलनहरूको बारेमा कुरा गरौँ। सभा सम्मेलनको बारेमा कुरा गर्दाखेरि चाहिँ मधेस प्रदेश मानवाधिकार सम्मेलन 2083 सम्पन्न भएको छ। 83 साउन 11 गते 15 बुँदे घोषणापत्रसहित। संयुक्त राष्ट्रसङ्घीय प्रहरी प्रमुखहरूको 5औँ शिखर सम्मेलन न्युयोर्क अमेरिकामा सम्पन्न भएको छ 2026को जुलाई 7देखि 8सम्म। नेपालबाट चाहिँ दानबहादुर कार्की नेपाल प्रहरीको महानिरीक्षक र सशस्त्र प्रहरी बलका महानिरीक्षक नारायण दत्त पौडेल सहभागी हुनुभएको थियो। र G20को 52औँ शिखर सम्मेलन सम्पन्न भएको छ 2026को जुन 15देखि 17मा फ्रान्समा चाहिँ इमानुएल म्याक्रोनले यसको अध्यक्षता गर्नुभएको थियो। 9औँ अन्तर्राष्ट्रिय नेपाली साहित्यिक सम्मेलन कोलोराडो अमेरिकामा 9 बुँदे घोषणापत्र जारी गर्दै सम्पन्न भएको छ। जैविक विविधता अन्तर्राष्ट्रिय थार सम्मेलन 2083 चाहिँ 2083 सालको वैशाख 4 गतेदेखि 6 गतेसम्म दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकामा सम्पन्न भएको हो। अब चाहिँ केही अन्तर्राष्ट्रिय खेलकुदको बारेमा कुरा गर्दाखेरि चाहिँ सबैभन्दा कम उमेरमा अर्धशतक प्रहार गर्ने खेलाडी भनेको चाहिँ वैभव सूर्यवंशी भारतको भन्नुभएको छ। 15औँ साफ च्याम्पियनसिप पुरुष प्रतियोगिता चाहिँ 2026को नोभेम्बर 4देखि 17सम्म बङ्गलादेशमा हुँदैछ। 20औँ एसियाली खेलकुद चाहिँ 2026को सेप्टेम्बर 9देखि अक्टोबर 4सम्म जापानमा हुने भएको छ। र महत्त्वपूर्ण समसामयिक चाहिँ 23औँ फिफा विश्वकप फुटबल 2026को सन्दर्भमा रहेको छ। यसमा चाहिँ अब कुरा गर्दाखेरि चाहिँ विजेता स्पेन बनेको छ, दोस्रो पटक बनेको हो 2010 र 2026मा गरेर। उपविजेता अर्जेन्टिना बनेको छ। फाइनलमा गोल गर्ने खेलाडी चाहिँ फेरान टोरेस हुनुहुन्थ्यो। तेस्रो स्थान इङ्ल्यान्डले प्राप्त गरेको छ, चौथो चाहिँ फ्रान्सले प्राप्त गरेको छ भने सर्वाधिक गोलकर्ता किलियन एम्बाप्पे हुनुहुन्थ्यो। र जम्मा खेल सङ्ख्या 104वटा रहेका थिए, जम्मा गोल सङ्ख्या 308वटा रहेका थिए, सहभागी राष्ट्र 48वटा रहेका थिए। प्रतियोगिता सञ्चालन 2026को जुन 11देखि जुलाई 19सम्म भएको थियो। आयोजना स्थल अमेरिका, क्यानाडा र मेक्सिकोमा संयुक्त रूपमा भएको थियो भने उद्घाटन मिति 2026को जुन 11मा भएको थियो। र अन्य जानकारीहरू तपाईँहरूले अध्ययन गर्न सक्नुहुनेछ। विजेतालाई चाहिँ 5 करोड अमेरिकी डलर, उपविजेतालाई 3 करोड अमेरिकी डलर र तेस्रो स्थानलाई चाहिँ 2 करोड 90 लाख अमेरिकी डलर प्रदान गरिएको थियो। र अर्को महत्त्वपूर्ण समसामयिक इन्डियन प्रिमियर लिग IPL को सम्बन्धमा रहेको छ। अहिले पनि रोयल च्यालेन्जर्स बेङ्गलोरु अर्थात् RCBले नै यसको उपाधि जितेको छ भने गुजरात चाहिँ यसको उपविजेता बनेको थियो। र काबा महिला भलिबल च्याम्पियनसिप 2083मा चाहिँ इरान चाहिँ के भनेको छ त भन्दाखेरि विजेता बनेको छ। घरेलु टोली नेपाल चाहिँ चौथो स्थान प्राप्त गरेको छ। एसियन गेम्स पुरुष T20 प्रतियोगितामा चाहिँ नेपालले 19 रनले विजयी भएको छ। प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगिता 2026मा चाहिँ त्रिभुवन आर्मी क्लब विजेता बनेको छ भने उपविजेता चाहिँ सुदूरपश्चिम प्रदेश बनेको छ। र सन्दीप लामिछानेले चाहिँ एक दिवसीय ODI क्रिकेटको इतिहासमा सबभन्दा कम समयमा 150 विकेट पुरा गर्ने विश्व कीर्तिमानी पुनः सरी विश्व कीर्तिमानी कुन खेलाडीले कायम गरेका हुन् भन्यो भने चाहिँ सन्दीप लामिछानेले चाहिँ एक दिवसीय ओडिआई क्रिकेटको इतिहासमा सबभन्दा कम खेलमा 150 विकेट गर्ने विश्व कीर्तिमानी कायम गरेका छन्। र एनपिएलको सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ यो नेपाली खेल भएर पनि अब नेपालको सबभन्दा ठुलो प्रतियोगिताकै रूपमा रहेकाले पनि महत्त्वपूर्ण छ। विजेता टोली चाहिँ लुम्बिनी लायन्स बनेको छ, उपविजेता सुदूरपश्चिम रोयल्स बनेको हो। अब दोस्रो चाहिँ नेपाल प्रिमियर लिग एनपिएलको फाइनलमा चाहिँ सुदूरपश्चिम रोयल्सलाई हराएर लुम्बिनी लायन्सले उपाधि जितेको हो। 2082 सालको मङ्सिर 1 देखि 27 सम्म खेल सञ्चालन भएको थियो। 8वटा टिमहरू रहन्छन्, 7वटा प्रदेश प्लस काठमाडौँ गोर्खाज। उद्घाटन खेल काठमाडौँ गोर्खाज र जनकपुर बोल्ट्सको बिचमा भएको थियो भने कुल 32 खेल भएका थिए। नेपाल क्रिकेट सङ्घ क्यानले यसको आयोजना गरेको भने जित नामक हिउँ चितुवा यसको मस्कट हो र उत्कृष्ट नेपाली खेलाडी चाहिँ रोहित पौडेल बन्नुभएको थियो। र अन्य जानकारी तपाईँले अध्ययन गर्न सक्नुहुनेछ। अब चाहिँ हामी समसामयिकको अन्तिमतर्फ विभिन्न प्रतिवेदनको बारेमा कुराकानी गरौँ। प्रतिवेदनको बारेमा कुरा गर्दाखेरि चाहिँ दिगो विकास सूचकाङ्क 2026मा नेपाल 90औँ स्थानमा रहेको छ। संयुक्त राष्ट्रसङ्घको दिगो विकास समाधान नेटवर्कद्वारा चाहिँ यो सार्वजनिक गर्ने गरिन्छ र नेपालले चाहिँ 68.7 अङ्क प्राप्त गरेको छ। ग्लोबल पिस इन्डेक्स 2026मा चाहिँ नेपाल 111औँ स्थानमा रहेको छ। इन्स्टिच्युट फर इकोनोमिक एन्ड पिसद्वारा यो चाहिँ सार्वजनिक गर्ने गरिन्छ। हेन्ली पासपोर्ट इन्डेक्स 2026मा चाहिँ नेपाल 97औँ स्थानमा रहेको छ। र विश्व प्रेस स्वतन्त्रता सूचकाङ्क 2026मा नेपाल 27औँ स्थानमा रहेको छ। रिपोर्टर्स विदाउट बोर्डर्स संस्थाले चाहिँ यो प्रकाशित गर्ने गर्दछ। आतङ्कवादी गतिविधि हुने देशहरूमा को सूचीमा नेपाल चाहिँ 89औँ स्थानमा पर्ने गर्दछ। र विश्व खुसी सूचकाङ्क 2026मा नेपाल 89औँ स्थानमा रहेको छ। नेपालले चाहिँ 5.147 स्कोर प्राप्त गरेको छ। मानव विकास प्रतिवेदन 2025मा नेपाल चाहिँ 145औँ स्थानमा रहेको छ। यो चाहिँ 2025को जुन 10मा सार्वजनिक गरिएको हो। 0.662 अङ्कसहित नेपाल चाहिँ 145औँ स्थानमा पर्न सफल भएको छ। र केही महत्त्वपूर्ण राष्ट्रिय अन्तर्राष्ट्रिय समसामयिकको भिडियोहरू आजको लागि यति नै। अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यहाँहरूको बाँकी पल शुभ रहोस्।